यतिबेला अमेरिका र इरान बीच चुलिएको भीषण सैन्य द्वन्द्वका कारण फारसको खाडी र हर्मुजको जलडमरू हुँदै हुने विश्वव्यापी सामुद्रिक ढुवानी लगभग ठप्प बनेको छ। लाल सागर र मध्यपूर्वका जलमार्गहरूमा उत्पन्न यो महासङ्कटले गर्दा विश्वका प्रमुख अर्थतन्त्रहरू इन्धन आपूर्ति श्रृङ्खला चुडिँदा बन्द हुने अवस्थामा पुगेका छन्। तर यस्तो विषम परिस्थितिमा पनि विश्वकै सबैभन्दा ठूलो कच्चा तेल आयातकर्ता मुलुक चीनको विशाल अर्थतन्त्र र औद्योगिक चक्र कसरी बिना अवरोध चलिरहेको छ त? विश्वका अधिकांश देशहरू ऊर्जा आपूर्ति जोगाउन सङ्घर्ष गरिरहेका बेला यता बेजिङ भने कसरी यो महासङ्कटको प्रभावबाट मुक्त रहन सफल भयो त? आखिर बेजिङले दशकौंदेखि कोरेको त्यो मास्टरप्लान के थियो जसले आज उसलाई अभेद्य बनायो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनको दूरदर्शी ऊर्जा रणनीति र रुससँगको सहकार्यमा बनिरहेको नयाँ महाशक्ति अक्षबारे विशेष चर्चा गर्नेछौँ। विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता अनि कच्चा तेल र प्राकृतिक ग्यासको मुख्य आयातकर्ता भएकाले चीनका लागि सामुद्रिक मार्ग निकै महत्त्वपूर्ण छ। तर दशकौंदेखि चीनले प्रयोग गर्दै आएका परम्परागत समुद्री मार्गहरू पछिल्लो समय गम्भीर भू-राजनीतिक तनाव, सुरक्षा चुनौती र रणनीतिक कमजोरीहरूले भरिएका छन्। यतिबेला हर्मुजको जलडमरू र मलक्काको जलडमरू चीनका लागि सबैभन्दा ठूलो चिन्ताको विषय बनेका छन्। मध्यपूर्वी खाडी मुलुकहरूबाट आउने कच्चा तेल बोकेका विशाल जहाजहरू हर्मुजको जलडमरू हुँदै बाहिरिन्छन्। तर इरान, इजरायल र अमेरिका बीचको निरन्तरको द्वन्द्व, हुथी विद्रोहीहरूको आक्रमण, सोमालियाली समुद्री डाकाहरूको आतंक तथा लाल सागर र स्वेज नहर क्षेत्रमा व्याप्त अस्थिरताका कारण यो मार्ग जुनसुकै बेला अवरुद्ध हुन सक्ने उच्च जोखिम छ। त्यसो त चीनका लागि हर्मुज र स्वेज मात्र होइन, यता मलक्काको जलडमरू उत्तिकै गम्भीर र संवेदनशील सुरक्षा चुनौती बन्न पुगेको छ। मलेसिया, इन्डोनेसिया र सिङ्गापुरको बीचमा रहेको यो साँघुरो जलमार्ग भएर चीनको कुल सामुद्रिक व्यापारको ठूलो हिस्सा र लगभग 80% कच्चा तेल आयात हुने गर्दछ। यसै भूराजनीतिक संवेदनशीलतालाई ध्यानमा राखेर पूर्व चिनिया राष्ट्रपति हु जिन्ताओले यसलाई मलक्का डिलेमाको नाम दिएका थिए। युद्ध वा कुनै गम्भीर अन्तर्राष्ट्रिय तनावको अवस्थामा यदि अमेरिका वा उसका सहयोगी राष्ट्रहरू जस्तै भारत, अस्ट्रेलिया र जापानले मलक्का जलडमरूमा नौसैनिक नाकाबन्दी लगाइदिए भने चीनतर्फ जाने इन्धन र सामानको प्रवाह केही हप्तामै पूर्ण रूपमा ठप्प हुन सक्छ। हिन्द महासागर र प्रशान्त महासागरलाई जोड्ने यो साँघुरो मार्गमा अमेरिकी नौसेनाको बलियो उपस्थिति र भारतको अन्डमान तथा निकोबार द्वीप समूहमा रहेको रणनीतिक पकडका कारण चीनले आफूलाई सधैँ घेराबन्दीमा परेको महसुस गर्ने गर्दछ। यदि कुनै कारणवश यो मुख्य नाका बन्द भयो भने त्यसले चीनको विशाल अर्थतन्त्र र सैन्य संयन्त्र नै ठप्प पार्न सक्छ। अमेरिकी ऊर्जा सूचना प्रशासनको सन् 2025 को अद्यावधिक तथ्याङ्क अनुसार मलक्का जलडमरू भएर पार हुने कुल कच्चा तेलको प्रवाहमध्ये झन्डै आधा हिस्सा सिधै चीनमा पुग्ने गर्दछ। कुनै समय चीनले आफ्नो कुल तेल आयातको झन्डै 80% हिस्सा यही मलक्का जलडमरूबाट ल्याउने गर्थ्यो। तर अहिले घटेर 60%को हाराहारीमा झर्नु भनेको चीनले मलक्का जलडमरूमाथिको आफ्नो निर्भरतालाई क्रमशः घटाउँदै लगेको सङ्केत मिल्छ। पश्चिमी नौसैनिक घेराबन्दी र सम्भावित नाकाबन्दीको यो निरन्तर जोखिमलाई बेजिङले आफ्नो अर्थतन्त्रको सबैभन्दा कमजोर नसाका रूपमा बुझेको छ। यहीँबाट एउटा गम्भीर र कौतूहलपूर्ण प्रश्न उब्जिन्छ। यदि मलक्का जलडमरू चीनको प्रमुख रणनीतिक कमजोरी हो भने बेजिङले यसबाट उम्किनका लागि आफ्ना दोस्रो र तेस्रो ढोकाहरू कहाँ निर्माण गर्यो? यसको उत्तर नै चीनको दशकौं लामो भूराजनीतिक र पूर्वाधार नीतिको मुख्य जग हो। मलक्कालाई बाइपास गर्न चीनले म्यानमार भएर जाने तेल तथा ग्यास पाइपलाइन, मध्य एसियाली राष्ट्रहरूबाट आउने विशाल पाइपलाइन सञ्जाल, रुसबाट सिधै जोडिएका साइबेरियाली ऊर्जा कोरिडोरहरू र पाकिस्तानको ग्वादर बन्दरगाह जोड्ने चीन पाकिस्तान आर्थिक कोरिडोर जस्ता बहुआयामिक वैकल्पिक मार्गहरू तयार पार्यो। यी तमाम स्थलीय तथा तटीय विकल्पहरू निर्माण गर्दा गर्दै पनि चीनका लागि रणनीतिक सुरक्षाको अन्तिम र सबैभन्दा सुरक्षित ढोका भने आर्कटिक महासागरको उत्तरी समुद्री मार्ग साबित भएको छ। म्यानमार वा पाकिस्तानका मार्गहरू स्थलीय अस्थिरता र स्थानीय द्वन्द्वको जोखिममा पर्न सक्छन्, तर रुसको पूर्ण नियन्त्रणमा रहेको सुदूर उत्तरी आइस सिल्क रोडमा अमेरिकी वा अन्य कुनै पनि विरोधी शक्तिले सैनिक हस्तक्षेप गर्न लगभग असम्भव छ। रुसको उत्तरी समुद्री मार्ग। वैश्विक व्यापार र इन्धन आपूर्तिको परम्परागत नक्सालाई बदलेर चीन र रुसले अघि बढाएको उत्तरी समुद्री मार्ग भू-राजनीतिक र अन्तर्राष्ट्रिय सामुद्रिक ढुवानी क्षेत्रमा एउटा क्रान्तिकारी कदमका रूपमा देखा परेको छ। चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा मुख्य अङ्गका रूपमा विकास भइरहेको यस मार्गलाई आइस सिल्क रोडको नाम दिइएको छ। यो जलमार्ग चीनको पूर्वी तटीय क्षेत्रबाट सुरु भई बेरिङ जलडमरू हुँदै रुसको उत्तरी आर्कटिक महासागरको तटीय सीमा पार गरेर सिधै उत्तरी र पश्चिमी युरोपका प्रमुख बन्दरगाहहरूसम्म पुग्दछ। रणनीतिक हिसाबले यो बाटोले परम्परागत रूपमा प्रयोग हुँदै आएका हिन्द महासागर, मलक्का जलडमरू र स्वेज नहर जस्ता जटिल तथा जोखिमपूर्ण जलमार्गहरूलाई पुरै बाइपास गर्दछ। यस नयाँ समुद्री मार्गको सबैभन्दा ठूलो प्राविधिक तथा आर्थिक सबलता भनेको यसले तय गर्ने दूरी र समयको भारी बचत हो। परम्परागत स्वेज नहर मार्ग भएर चीनको सङ्घाईबाट युरोपको रोटरड्याम बन्दरगाह पुग्न करिब 21,000 किलोमिटरको लामो दूरी पार गर्नुपर्थ्यो, जसका लागि मालवाहक जहाजलाई सामान्यतया 35 देखि 45 दिनसम्मको समय लाग्ने गर्दछ। तर रुसको उत्तरी आर्कटिक मार्ग प्रयोग गर्दा यो दूरी घटेर लगभग 12,000 देखि 13,000 किलोमिटरमा मात्र सीमित हुन पुग्छ। दूरीमा आएको यो भारी कटौतीले यात्राको समयलाई 10 देखि 15 दिनसम्म घटाइदिन्छ, जसका कारण सामुद्रिक ढुवानी कम्पनीहरूको इन्धन खपतमा 25 देखि 30% सम्मको ठूलो बचत हुन्छ। समय र इन्धनको बचतले गर्दा सञ्चालन खर्च घट्नुका साथै लाल सागर वा मध्यपूर्वका अन्य जोखिमपूर्ण क्षेत्रमा लाग्ने उच्च जोखिम बीमा शुल्कबाट पनि राहत मिल्छ। त्यसो त यो मार्गलाई व्यवहारिक बनाउन जलवायु परिवर्तन र रुसको उच्च प्राविधिक क्षमताले मुख्य भूमिका खेलेका छन्। विश्वव्यापी तापमान वृद्धिका कारण आर्कटिक क्षेत्रको बाक्लो बरफ तीव्र गतिमा पग्लिरहेको छ, जसका कारण विगतमा वर्षभरि हिउँले ढाकिने यो जलमार्ग अब वर्षमा 5 देखि 6 महिनासम्म सामान्य जहाजहरूका लागि पनि खुल्ला र सहज हुन थालेको छ। बाँकी महिनाहरूमा जमेको हिउँ पन्छाएर बाटो बनाउन रुससँग विश्वकै सबैभन्दा शक्तिशाली र अत्याधुनिक आणविक आइस ब्रेकर जहाजहरूको टोली उपलब्ध छ। रुसको यो विशेष क्षमता र चीनको विशाल आर्थिक तथा पूर्वाधार लगानीको संयोजनले गर्दा आइस सिल्क रोड केवल एउटा काल्पनिक योजनामा सीमित नरही स्वेज नहरको एउटा बलियो र स्थायी विकल्पका रूपमा तीव्र गतिमा स्थापित भइरहेको छ। चीन रुस रणनीतिक साझेदारी। रुसको समुद्री मार्ग र आइस सिल्क रोडको द्रुत विकास केवल एउटा व्यापारिक र पूर्वाधार निर्माणको परियोजना मात्र नभई चीन र रुस बीचको गहिरिँदो रणनीतिक आवश्यकता र परिपूरक द्विपक्षीय स्वार्थको प्रतिफल हो। पश्चिमी राष्ट्रहरूको बढ्दो भू-राजनैतिक दबाव र प्रतिबन्धका बीच यी दुई छिमेकी महाशक्तिहरूले आफ्ना आर्थिक तथा रणनीतिक हितहरूलाई एउटै बिन्दुमा जोडेका छन्। युक्रेन युद्धपछि अमेरिका र युरोपेली युनियनले रुसमाथि लगाएका कडा आर्थिक तथा व्यापारिक प्रतिबन्धहरूका कारण रुसको परम्परागत युरोपेली ऊर्जा बजार लगभग समाप्त हुन पुग्यो। यस्तो अवस्थामा रुसलाई आफ्ना विशाल प्राकृतिक स्रोतहरू, कच्चा तेल, द्रवीकृत प्राकृतिक ग्यास र बहुमूल्य खनिजहरू बिक्री गर्नका लागि विशाल र भरपर्दो एसियाली बजार एकमात्र विकल्प बन्न पुग्यो, जुन विकल्प चीनले सहजै पूरा गरिदियो। आर्कटिक क्षेत्रमा नयाँ बन्दरगाह निर्माण गर्न, आधुनिक सञ्चार प्रणाली स्थापना गर्न, इन्धन स्टेसनहरू बनाउन र जमेको बरफ काट्ने शक्तिशाली आइस ब्रेकर जहाजहरू थप्नका लागि खर्बौं डलरको भारी पुँजी आवश्यक पर्दछ। पश्चिमी लगानी बन्द भएपछि रुसको कमजोर अर्थतन्त्रका लागि चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको आर्थिक पुँजी र प्राविधिक सहयोग एउटा गतिलो सहारा बन्न पुग्यो। चीनका लागि भने साइबेरिया र आर्कटिक क्षेत्रमा रहेका खर्बौं डलर बराबरका ऊर्जा भण्डारहरूमा प्रत्यक्ष र सुरक्षित पहुँच प्राप्त हुनु ठूलो सफलता हो। यो मार्ग भएर आउने तेल र ग्यासका कुनै पनि अमेरिकी नौसेना र पश्चिमी शक्तिले बाधा पुर्याउन सक्दैन, जसले चीनको दीर्घकालीन ऊर्जा सुरक्षालाई पूर्ण रूपमा ग्यारेन्टी गर्दछ। चीन र रुसको यो साझेदारीको अर्को प्रमुख आयाम भनेको अमेरिकी घेराबन्दी र विश्वव्यापी प्रभुत्वलाई चुनौती दिनु हो। प्रशान्त र हिन्द महासागर क्षेत्रमा अमेरिकाले क्वाड र अकस जस्ता सैन्य गठबन्धनहरू मार्फत चीनलाई घेर्ने रणनीति बनाएको छ।
यसको प्रतिवाद गर्न चीनले रुससँगको सहकार्यमा आर्कटिक महासागरलाई आफ्नो नयाँ रणनीतिक सुरक्षित क्षेत्रका रूपमा रोजेको छ। रुससँग कडा सैन्य र प्राविधिक क्षमता भए पनि पुँजीको कमी छ भने चीनसँग प्रचुर वित्तीय स्रोत र निर्माण क्षमता भए पनि रणनीतिक सुरक्षाको चुनौती छ। यी दुवै देशले एकअर्काका कमी कमजोरीलाई परिपूर्ति गर्दै निर्माण गरेको यो द्विपक्षीय साझेदारीले विश्व भूराजनीतिमा नयाँ शक्ति सन्तुलन कायम गर्दै युरेसियाली क्षेत्रमा उनीहरूको पकडलाई अझ बलियो बनाएको छ। नयाँ शक्ति सन्तुलनमा उत्तरी मार्गको प्रभाव। त्यसो त उत्तरी समुद्री मार्ग र आइस सिल्क रोडको तीव्र सञ्चालनले केवल व्यापारिक दूरी मात्र घटाएको छैन, यसले दशकौंदेखि कायम रहेको पश्चिमी विश्वको सामुद्रिक प्रभुत्वलाई समेत प्रत्यक्ष चुनौती दिँदै वैश्विक भूराजनीतिक शक्ति सन्तुलनमा ठूलो फेरबदल ल्याएको छ। ऐतिहासिक रूपमा अमेरिकी नौसेनाले विश्वका मुख्य समुद्रिक व्यापारिक मार्गहरू जस्तै मलक्का जलडमरू, स्वेज नहर र हर्मुज जलडमरूमा आफ्नो बलियो उपस्थिति र नियन्त्रण कायम राख्दै आएको थियो। तर आर्कटिक महासागरको ठूलो भूभाग रुसको सार्वभौम जल क्षेत्र र विशेष आर्थिक क्षेत्र अन्तर्गत पर्ने भएकोले यस मार्गमा अमेरिका र नेटो सेनाको सिधा हस्तक्षेप वा सैनिक नियन्त्रण लगभग असम्भव छ। यसले गर्दा रुस र चीनले पश्चिमी शक्तिहरूको पहुँच बाहिर रहेको एउटा पूर्ण रूपमा सुरक्षित र नयाँ व्यापारिक तथा ऊर्जा कोरिडोर स्थापना गर्न सफल भएका छन्। यस नयाँ रणनीतिक समीकरणले युरोपेली युनियनका देशहरूलाई समेत एउटा गम्भीर कूटनीतिक र आर्थिक दोधारमा पारिदिएको छ। युक्रेन युद्धपछि युरोपेली राष्ट्रहरू अमेरिकाको पछि लाग्दै रुसमाथि कडा आर्थिक प्रतिबन्ध लगाउन र चीनसँगको व्यापारिक निर्भरता घटाउन चाहन्थे। तर अब उत्तरी समुद्री मार्गले सामान ढुवानीको समय र लागतमा भारी बचत गराउने भएपछि युरोपका सामुद्रिक ढुवानी कम्पनीहरूले यो मार्गलाई पूर्ण रूपमा बहिष्कार गर्न व्यापारिक रूपमा निकै कठिन हुनेछ। यदि युरोपले आर्थिक लाभका लागि यो मार्ग प्रयोग गर्न थाल्यो भने त्यसले रुस र चीनको आर्थिक तथा भूराजनीतिक पकडलाई अझ मजबुत बनाउनेछ, जसले अन्ततः पश्चिमी प्रतिबन्धहरूको प्रभावकारितालाई शून्यमा झार्नेछ। चीन र रुसको यो संयुक्त कदमले परम्परागत सामुद्रिक सुरक्षा सिद्धान्तहरूलाई भत्काउँदै युरेसियाली महाद्वीपमा एक नयाँ महाशक्ति अक्षको निर्माण गरेको छ। यसले विश्वलाई बहुध्रुवीय संरचनातर्फ तीव्र गतिमा धकेलेको छ, जहाँ अमेरिका र उसका सहयोगी राष्ट्रहरूले अब केवल स्वेज र मलक्कामा नाकाबन्दी लगाएर मात्र चीन वा रुसको अर्थतन्त्रलाई नियन्त्रणमा राख्न सक्ने छैनन्। फलस्वरूप आगामी दिनहरूमा आर्कटिक महासागर केवल व्यापारिक मार्ग मात्र नरहेर विश्वका प्रमुख शक्ति राष्ट्रहरूबीचको नयाँ सैन्य, रणनीतिक र कूटनीतिक प्रतिस्पर्धाको मुख्य मञ्च बन्ने निश्चित छ। मध्यपूर्वमा अमेरिकी, इजरायली र इरानी टकरावले हर्मुजको जलडमरू बन्द भई विश्वव्यापी आपूर्ति श्रृङ्खला ध्वस्त हुँदा पनि चीनले देखाएको मजबुत आर्थिक स्थायित्व कुनै आकस्मिक संयोग होइन। यो त बेजिङले 2 दशक अघि मलक्का डिलेमाको पहिचान गरी सुरु गरेको दूरदर्शी र बहुआयामिक रणनीतिको सफल परीक्षण हो। म्यानमार, मध्य एसिया र रुससँगका पाइपलाइनहरू मार्फत आफ्नो परम्परागत समुद्री निर्भरता 80बाट 60%मा झारेको चीनले सुरक्षाको अन्तिम ढोकाका रूपमा आर्कटिकको उत्तरी समुद्र मार्गलाई प्रयोगमा ल्याउन थालेको छ। चीनको पुँजी र रुसको आणविक आइस ब्रेकरको क्षमताको यो सहकार्यले स्वेज, हर्मुज र मलक्का जस्ता अमेरिकी नियन्त्रणयुक्त चोकपोइन्टहरूलाई बाइपास गर्दै युरेसियाली महाद्वीपमा नयाँ महाशक्ति अक्ष निर्माण गरिदिएको छ। वास्तवमा भन्नुपर्दा आइस सिल्क रोडले सामान र इन्धन ढुवानीको समय र लागत मात्र घटाएको छैन, बरु यसले त दशकौंदेखि कायम पश्चिमी सामुद्रिक प्रभुत्वलाई भत्काएर विश्वलाई स्पष्ट रूपमा बहुध्रुवीय ढोकामा पुर्याएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।